मुद्दा चन्द्रको बिच लोकल भाग्ने यता सेना लिएर आउने मुद्दा। ए तेरी बा चोर, ए डाका, ए हरियो बास खोजाउने तँलाई। ए हरियो बास खोजाउने तँलाई, हरियो बासमा खोजाउने तेरी चाहिँ भ्रष्टाचारी चोर, 20 करोड चोर मासाले मणिमालको 20 करोड खाएको, मणिमालको 20 करोड चोर खाएको साले।
ग्याङ एमाले है, क्षेत्र नम्बर 2 महेश दाई।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
देखना पड़ रहा है। अच्छा है मैं अंधा हूँ।
प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
मत आएर म प्रधानमन्त्री भयो भने 6 महिनाभित्र सबैको घर घरमा ग्यास पुर्याउने छु।
केपी ओली मऱ्यो भने हाम्रो देश अझै राम्रो हुन्छ क्या। त्यो किडनी फेल भएको बुढा मरोस्, केपी ओली मरोस्, केपी ओली मरोस्।
अभी मजा आएगा ना भिडू।
स्वागत तो करो हमारा।
माटोमा हामी माटैमा जन्मेका, माटैमा बिलाउने हौँ, माटै। भोट केमा माटोमा, केपी ओली जिन्दाबाद, भोट केमा माटो।
भने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई आए नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन?
150 रुपया देगा।
कोई तरीका है भीख मांगने का?
हाम्रो सुकुम्बासी जग्गामा कोही कोही त तपाईँलाई चार पाँच पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ओलीलाई कथालाई समातेर सडकमा ल्याउने यो दुनियाँमा कोही माइका लाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
जुन बिदाईका लागि यो गुन्डोमा यति बेला गइराख्नु भएको छ, देख्न सक्नुहुनेछ।
A few moments later.
गिर्जा के अरे?
उहाँकोमा डढो भयो।
डढो होला।
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
पैसा जलिया छ।
सब क्या देखना पड़ रहा है।
मेरो घरमा मसँग पैसा छ, पैसा थुपारेको छु।
उहाँकोमा खाता जल्यो, किताब जले, मेरो घरमा पैसा जल्यो देख्नु, मेरो पनि जलायो नि देख्नु।
पैसा त अब जलेर सिद्धियो, सिद्धियो।
है।
भित्र देखिएन नि त, भित्र।
सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले त भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ। एउटा आम निर्वाचन लड्या छैन।
सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीले एक दुई दिन झलाउँछ, तर सट्टा हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
अनि जेठो छोरो सुदन गुरुङ भए बाउ चाहिँ को हो त? यो त टिबेटन शरणार्थी भन्छन्। अब बाउ टिबेटन हो कि नेपाली हो? कार्कीको छोरो कसरी चाहिँ गुरुङ भयो भनेर सोसियल मिडियामा
पड़ रहा है। अच्छा है मैं अंधा हूँ।
भाइरलै भएको छ।
अनि एमालेहरूले केपी ओलीलाई बा भन्छौ, एकपल्ट आमालाई सोध त, केपी ओली हाम्रो बा हो त भनेर सोध त, हाम्रो बा हो कि सोध सोध ल एमालेहरू।
के भने चिरञ्जीवी सदा सुखी रहनु।
हजुरको शुभ नाम?
मेरो पूर्णबहादुर थापा हो।
घर चाहिँ?
घर दमक 5।
ए, के छ त तपाईँ?
उमेर भनेको 83 वर्ष।
83 वर्ष पुग्नुभयो है। यसपालि चाहिँ कसलाई मतदान?
स्वागत तो करो हमारा।
होइन, पञ्चायत कालदेखि अहिलेसम्मको कार्यकाल हेर्दा यो देशमा ऋण थिएन क्या जनतालाई।
हजुर। हो।
अब अहिले यिनीहरूले 36 वर्ष शासन जुन गरे नि, पालै पालोसम्म यो शासन पद्धतिमा 28 खरब चाहन्छन् यो देशले ऋण बोको।
हजुर, हजुर।
अनि त्यो पैसा चाहिँ भनेको उनीहरूले मौज मस्ती र ऐसा आरोप गरेछन् क्या।
यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न बोक्सी।
कहाँबाट आउनु भएको थियो तपाईँ?
कतारबाट। केपी बालाई जिताउन आएको।
सब क्या देखना पड़ रहा है?
हो, हजुर।
त्यो धन्दा कलकारखाना सबै बेचिदिनु, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरको जग्गा मात्रै आफ्नो 500 किन्न लगाएर अनि खोइ रोजगार खोइ भ्यू टावरले।
A few moments later.
Vote म जान्ने हो।
के बोले भाइ?
के बोले? के बोले?
म जान्ने हो।
घन्टीमा हाल्ने हो।
झापा जाने तयारी गरिरहेछ नि, के भन्नुहुन्छ यसमा?
बहुत बहुत राम्रो।
राम्रो है? बालेन शाहलाई के भन्नुहुन्छ झापामा?
अघि बाटो रहेछन्, बाह्रै नदी सोझो परेछ।
One hour later.
भविष्य बिग्रिँदैछ भन्नु त।
यो त मलाई थाहा हुने कुरा भएन नि त, थाहा भएपछि।
अनि हजुरसँग रिक्वेस्ट त गरेको मैले। अब हाम्रो पनि त एउटा दुईटा छोरी छ, उनीहरूको पनि त भविष्य छ, हाम्रो श्रीमान छैन भन्नु त।
केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ।
सब क्या देखना पड़ रहा है?
रडी केपीको के के पाएर तैँले यत्रो मुला पाए मात्र जाँठी।
आदरणीय झापावासीहरू, हाम्रो केपी बालाई घन्टी चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराऔं।
माग्दै तर मलाई भोट नदिनु, बालेनलाई दिनु हो, बालेनलाई दिनु, मलाई होइन। गधामा चढेर।
14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा। कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो हजुरबुवा विष्णुप्रसाद विमलीलाई मारेर जेल बसेको कुरो बुझ्नुभयो? धर्मप्रसाद ढकाललाई ज्यान मारेर जेलमा बसेको उति झापा जिल्ला अदालतमा फाइल छ।
तर कठोर जीवन हुने जेलमा बिताउनु।
कठोर हुन्छ त, ज्यान मारेर लाग्यो नि त्यहाँबाट। अनि ज्यान अर्काको ज्यान मारेपछि कठोर हुँदैन? कसरी कठोर तरिकाले मारेर धर्मप्रसाद ढकाललाई? तँलाई त 128 टुक्रा पारेको थियो। त्यो 128 टुक्रा पार्दाखेरि समथिङ यहीँ बिर्तामोडका लुइटेल मरे, 2 वर्ष जति भयो। ती लुइटेलले मासु टिपेर बोरामा हालेको। ती मान्छेले त्यो अब त्यतिखेर त पन्जा थिएन, हातले टिपेर हालेको। जीवनभरि चम्चाले भात खाएर मरे ती मान्छे। यही तरिकाले मिसन 84 भन्दैछन् नि हाम्रो रवि लामिछानेजी त भन्दै हुनुहुन्छ। रवि लामिछानेजीको भनाइ ठिकै हो, किन ऊ त नयाँ हो नि त। तर केपी ओली पनि पो भन्न थाले त मिसन 84 भनेर।
सब क्या देखना पड़ रहा है?
यता 34 वर्ष देश चलाएर केही भएन। 46 सालले मिसन 46बाट मिसन 80सम्म आउँदा केही।